सुन्नुहोस् न आमाजु महोदय, संस्कारी बुहारी तपाईँको आमालाई मात्रै चाहिएको हुँदैन क्या। संस्कारी बुहारी नि तपाईँको माइतीलाई मात्रै चाहिएको हुँदैन। संस्कारी बुहारी तपाईँको सासूलाई पनि चाहिएको हो। संस्कारी बुहारी तपाईँका नन्द आमाजुलाई पनि चाहिएको थियो। अनि आफू चाहिँ संस्कारी खोज्ने अनि आफू चाहिँ संस्कारी नबन्ने, त्यो नन्द आमाजुले हो क्या माइतीमा आगो लगाउने, जसले आफ्नो घर चाहिँ खरानी ध्वस्त पारेका हुन्छन्। संस्कारको कुरा तिनीहरू गर्छन् जसले आफूले संस्कार भन्ने कुरा कहिले सिकेका पनि हुँदैन, कहिले निभाउने पनि गर्दैनन्। आफ्नी आमा सही अनि आफ्नी बुहारी खराब, आफ्नी सासू खराब अनि आफू सही। छातीमा हात राखेर मम गरेर सोच्नु होला महोदय, तपाईँले तपाईँको संस्कार कति निभाउनु भएको छ? तपाईँले तपाईँको घरमा तपाईँको सासू आमा र तपाईँका सिन्दुरपट्टिको सम्बन्धलाई कति कर्तव्य निभाउनु भएको छ? अनि आफ्नो बुहारीलाई चाहिँ खोट लगाएको लगाई लगाएको लगाई गर्नुहुन्छ महोदय। तपाईँले तपाईँको सासूलाई कति गर्नुभएको छ? जति तपाईँको भाउजू बुहारीले, तपाईँको बुहारीले तपाईँको आमालाई गरेको छ नि, त्यति त तपाईँले तपाईँको सासूलाई 17 जुनी सब लिँदाखेरि पनि गर्नुहुन्न। तपाईँलाई तपाईँको सासू कति घाँडो लाग्छ क्या, 7 दिन आएर तपाईँको घरमा बस्दा यो बुढी कहिले जान्छ, मेरो घर अशान्ति भयो भनेर दिनरात कचर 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 गर्नुहुन्छ। अनि आफ्नी बुहारीले चाहिँ शिरमा राखेर सजाएकी सासूलाई तर पनि तपाईँ खोट देखाउनुहुन्छ। जरा यसरी काट्नुहुन्छ, बुहारीलाई थाहा हुन्छ, तर तपाईँको जरा पनि एक दिन भगवान्ले काट्छन्, याद राख्नुहोस्। पैसा सम्पत्तिको लागि गरेको होला महोदय, पैसा मर्दा लाँदैनन्, नाकको फुली पनि काटेर निकाल्छन्। त्यसकारणले संस्कार आफूमा देखाउनुहोस् अनि अरूमा संस्कार खोज्नुहोस्, अनि देखाउन पनि मजा आउँछ महोदय।